आदरणीय दर्शक महानुभाव, नमस्कार। सूचना सन्देश, खेलकुद तथा मनोरञ्जनको सम्भाग, बुद्ध अनलाइन टेलिभिजन, सत्यको आवाजमा आज हामी जुन 27 तारिक आइतबारको दिन नेप्लिज ब्लड डोनर एसोसिएसनको सक्रियतामा नाहासी कुमोजीमा अवस्थित कुमोजी रक्तदान केन्द्रमा हुन गइरहेको रक्तदान विशेष कार्यक्रम यहाँहरूमाझ प्रस्तुत गर्ने जमर्कोमा छौँ।
आज हामी कुमोजीको खेनकेचु सेन्टरमा छौँ। आज हाम्रो ब्लड ड्राइभको पाँचौँ दिनमा आज हामी छौँ। अनि हाम्रो आज जापानमा कसरी रक्तदान हुँदो रहेछ भन्ने कुरालाई, रक्तदान हुने प्रोसेस के हो, त्यसलाई हामी आज विस्तृत रूपमा वर्णन गर्नेछौँ। ल, जाउँ त। आज हामी कसरी हुन्छ, सुरुमा हामीलाई अब गोअन्नाइ गर्ने हुन्छ। यहाँबाट चाहिँ हामीले पेपर एउटा फर्म भर्नुपर्ने हुन्छ। यस्तो एउटा फर्म रहेछ। यस्तो फर्म रहेछ। यो फर्ममा आफ्नो नाम, पर्सनल डिटेल्सहरू लेख्नुपर्ने हुन्छ। त्यसमा त्यो लेखिसकेपछि अझ कति ब्लड दिने, त्यो कति बजे सुत्नुभयो, कति बजे खाना खानुभयो, त्यो डिटेल्सहरू, पर्सनल डिटेल्सहरू दिनुपर्ने हुन्छ। त्यो दिइसकेपछि उहाँहरूले चाहिँ अब त्यसपछि यहाँको मेम्बरहरूले चाहिँ तपाईँको जाइरो कार्ड लिएर अब डिजिटली उहाँहरूसँग रेकर्ड हुने गरी उहाँहरूले चाहिँ सेचुमै गर्नुहुन्छ। जस्तै कोरोना, अहिले कोरोनाको PCR टेस्टहरू गर्नुभएको छ कि छैन, कोरोना लागेको छ कि छैन, जस्तै के अरे गाई अथवा बुदानीकोहरू लामा खानुभएको छ कि छैन, र जस्तै गल्फ कन्ट्रीहरू, इस्लामिक स्टेट कन्ट्रीहरू जानुभएको छ कि छैन, त्यस्तो कुराहरूको सेचुमै गर्नुहुन्छ उहाँहरूले चाहिँ। यही कुरालाई चाहिँ डिजिटली उहाँहरूले चाहिँ यो ट्याब्लेटबाट उहाँहरूको रेकर्ड बस्ने गरी चाहिँ यो डिजिटली गर्नुहुन्छ। यसमा चाहिँ यही कुराहरूलाई क्वेसन बनाएर 23वटा क्वेसनहरू हुन्छ। त्यो क्वेसनहरू हामीले अब भएको कुराहरू आफूसँग फिल भएको, जस्तै बाहिर जानुभएको छ कि छैन, 1 इयरभित्र इस्लामिक कन्ट्रीहरू भिजिट गर्नुभएको छ कि छैन, त्यस्तो कुराहरूलाई गर्नुभएको छ भने यस लेख्नुपर्छ, छैन भने नै लेख्नुपर्छ। त्यस्तै कुराहरू, मलेरिया लागेको छ कि छैन, त्यस्तो कुराहरू, इन्फ्लुएन्जाहरू भएको छ कि लागेको छ कि छैन, त्यस्तो कुराहरूलाई डिजिटली उहाँहरूलाई रेकर्ड बस्ने गरी त्यो ट्याब्लेटबाट गर्नुपर्छ। यहाँबाट चाहिँ त्यसपछि हाम्रो यहाँ सकेपछि एकछिन हामी यहाँ चिया खान्छौँ। त्यसपछि हामीलाई भित्रबाट माइकबाट बोलाउनुहुन्छ र हामी भित्र जान्छौँ। त्यसपछि ल, हामी भित्र जाउँ है त। भित्र जाँदाखेरि यहाँ डक्टर हुनुहुन्छ। डक्टरसँग हाम्रो के अरे यो खिच्याचु भन्छ, ब्लड प्रेसर तथा टेम्परेचरहरू र बडीकोहरू डिफ्रेन्ट एलर्जीका कुराहरू यहाँ सोध्नुहुन्छ। उहाँले अब जस्तै जस्तो भए आफूसँग फिल भइरहेछ, के छ रियल कुरा, फ्याक्ट यहाँ भन्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो अगाडि प्रोसेस हुनेछ। यहाँ चाहिँ अब जस्तै ब्लड प्रेसर लो भयो भने र हाई भयो भने चाहिँ अलिकति खेनकेचुपछि के अरे ब्लड डोनेसनपछि गाह्रो हुन्छ भनेर ब्लड डोनेसन गरी लिन मान्दैनन्। अनि ब्लड टेम्परेचर पनि बढी भयो भने चाहिँ लिन मान्दैनन्। र अरू अरू कुरा पनि यहाँ चाहिँ के ध्यान दिनुपर्छ भन्दाखेरि जस्तै हामी चाहिँ नेपालीहरू तराईमा भएको हुनाले तराईमा बस्ने नेपालीहरू जति पनि हुनुहुन्छ उहाँहरूको चाहिँ यहाँ 3 इयर्स कटेको हुनुपर्छ जापानमा, किनभने तराईमा मलेरियाहरू प्रायः जसो गर्मी हुने ठाउँबाट आउनुभएका नेपालीहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यहाँ चाहिँ उहाँहरूसँग रेकर्ड हुन्छ होइन, त्यो रेकर्ड हेरेर त्यो उहाँहरूको रेकर्डेड गरेको ठाउँमाबाट आउनुभएको छ र 3 इयर्स कटेको छैन भने ब्लड दिन पाउँदैन, त्यस्तो नियमहरू रहेको छ। त्यही नियमहरूलाई अब यहाँबाट ओके भएपछि हामी त्यसपछि यहाँ जान्छौँ। यहाँ हाम्रो 50 ml जति ब्लड निकालेर हाम्रो ब्लड टेस्ट हुन्छ, हेमोग्लोबिनहरू टेस्ट हुन्छ होइन। त्यसपछि हामी दिन योग्य छौँ कि छैनौँ, हाम्रो ब्लड डोनेसन डोनेट गर्न योग्य छ कि छैन, त्यस्तो कुराहरू यहाँ चेक हुन्छ। त्यो ओके भइसकेपछि हाम्रो हेमोग्लोबिन 13 हुनुपर्छ, 12 टु 13 हुनुपर्छ योग्य हुनलाई। त्योभन्दा कम भयो भने ब्लड दिन मिल्दैन। त्यही भएर जस्तै त्योभन्दा बढी भयो भने चाहिँ दिन मिल्छ र यहाँबाट चाहिँ हाम्रो फाइनल हो। त्यसपछि हामी ब्लड दिनलाई योग्य भएर हामी ब्लड डोनेसन सेन्टरमा आफ्नो के अरे कुर्सीमा बसेर त्यसरी नै दिन मिल्छ।
नेपाली रक्तदाता सङ्घ जापान नेप्लिज ब्लड डोनर एसोसिएसनका सचिव चक्रबहादुर साई, उहाँले भर्खरै रक्तदान गरेर आउनुभएको छ। चक्रजी, यहाँको पहिलो अनुभव रक्तदान कस्तो भयो?
धन्यवाद, नमस्ते। मेरो अनुभव चाहिँ कस्तो रह्यो भने खासै अब मेरो उसले गर्दा पनि त्यस्तो खासै अहिलेसम्म कुनै त्यस्तो अहिले म ब्लड दिएर निस्किँदासम्म चाहिँ मलाई खास त्यस्तो कुनै पनि असर त हुन्छ नि, आफूलाई रिकाटा लाग्ने, अब अलिकति स्वास्थ्य अलिकति कमजोर भएको फिल त्यस्तो केही पनि महसुस भएको छैन। र थोरै अलिकति सुरुमा चाहिँ अलिकति सुई उ गर्दाखेरि त्यो त अब हामी सबैलाई अलिकति दुख्ने नै भयो है, त्यसमा थोरै हल्का दुखे मात्रै हो।
हजुर हजुर।
त्यसपछिको अहिलेसम्म त्यस्तो कुनै फिल भएको छैन, त्यस्तो अहिले कुनै पनि देखेको छैन।
शारीरिक परिवर्तन कुनै देख्नु भएन? जति पनि अहिलेसम्म रक्तदान गरेको अनुभव सङ्कलन नभएका मानिसहरूलाई, साथीभाइ जति हुनुहुन्छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई पनि मैले चाहिँ अब एकदमै अब एउटा हामीले एउटा अभियान सुरु गरेका छौँ जापानमा, र तपाईँहरूले एउटा त्यस्तो एउटा ब्लड डोनेसन गर्न चाहनुहुन्छ भने हाम्रो जुनसुकै एउटा हाम्रो कमिटी एउटा मेम्बर छ, हाम्रो एउटा समिति छ, त्यसमा चाहिँ तपाईँहरूले एउटा इच्छा राख्नुभयो भने हामीले उहाँहरूको सबैको टाइम मिलाएर, हाम्रो टाइम मिलाएर उहाँहरूलाई चाहिँ एउटा यो हाम्रो red cross, Japan red क्रसमा चाहिँ ल्याएर हामीले अब दिन मिल्ने वातावरण चाहिँ मिलाउनेछौँ।
हजुर, सहयोग र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शक महानुभाव, हामी माझ हुनुहुन्छ नेप्लिज ब्लड डोनर एसोसिएसनका संस्थापक संयोजक आदरणीय व्यक्तित्व राहुल कुमार शाहज्यू।
नमस्ते, धन्यवाद।
राहुलजी, हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्ते, धन्यवाद।
राहुलजी, विगत लामो समयदेखि यहाँ रक्तदान कार्यक्रममा एकदम सक्रिय रहँदै गर्दा ओकिनावामा आइसकेपछि नै यहाँले व्यक्तिगत रूपमा त धेरै पटक तपाईँ रक्तदान गरिसक्नु भएको छ, र आजको यो जुन उपस्थिति छ यसलाई कसरी कस्तो रूपमा लिनुभएको छ?
हजुर, यो एकदमै उदाहरणीय उपस्थिति रहेको छ आज पनि होइन।
हजुर
हाम्रो अहिले कोरोनाले गर्दाखेरि विश्वभरि नै रगत व्यवस्थापनमा रगतको कमी भएको हुनाले मैले या हाम्रो संस्थाले नेप्लिज ब्लड डोनर्स एसोसिएसन जापानले जापानलाई केही हदसम्म सहयोग गरौँ भनेर हामी ब्लड ड्राइभ भनेर एउटा इभेन्टको अर्गनाइज गरेर आज हामी ब्लड ड्राइभको पाँचौँ दिनमा छौँ।
हजुर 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 हजुर
आज विगतमा पनि हाम्रो के अरे उपस्थिति एकदम उदाहरणीय थियो।
हजुर।
यसपालि हाम्रो पाँचौँ दिनमा पनि एकदमै खुसी लागिरहेछ मलाई चाहिँ। यहाँहरूलाई धेरैजना डोनर्सहरू आइदिनु भएको छ, सबैजना खुसी लागेको छ मलाई चाहिँ।
तपाईँले यो संस्थाको जुन सङ्गठन गर्नुभयो एक हप्ता पहिला जस्तो लाग्छ मलाई, ठ्याक्कै मिति चाहिँ याद भएन, त्यसभन्दा पहिले र त्यसभन्दा पछि जुन तपाईँहरू सङ्गठनकै हिसाबले लागिराख्दाखेरि फरक चाहिँ के पाउनुभएको छ?
हजुर हजुर,
तपाईँ व्यक्तिगत रूपमा लाग्दा प्लस संस्था मार्फत लाग्दा के चाहिँ फरक पाउनुभयो?
एकदमै फरक हुँदो रहेछ होइन।
हजुर
हाम्रो संस्था चाहिँ जुन 14 वर्ल्ड ब्लड डोनर्स डेको दिन स्थापना भएको हो।
हजुर
हामी चाहिँ ब्लड हाम्रो संस्था के अरे हाम्रो संस्था स्थापना हुनुभन्दा अगाडि नै हामी ब्लड डोनर्स एसोसिएसन जापानको कल्पना गरिसकेका थियौँ।
हजुर
त्यसै अन्तर्गत के अरे हामी चाहिँ ब्लड ड्राइभको सुरुवात पनि करिब मेको 11बाट गरेका थियौँ होइन।
हजुर
अनि हाम्रो संस्था चाहिँ जुन 14 2021मा भएको थियो। फरक चाहिँ कस्तो हुँदो रहेछ चाहिँ पहिला चाहिँ म एक्लै आउँथेँ, उहाँहरूलाई अब कतिजना चिन्ने, अब मसँग घुलमिल हुने, मैले चिन्ने, मलाई चिन्ने उहाँहरूलाई कन्भिन्स गरेर मैले चाहिँ ल्याउने गर्थेँ।
हजुर हजुर हजुर
आजभोलि चाहिँ हामीले टिम बनिसकेको, टिमबाट पनि उहाँहरूले टिमका मेम्बर्सहरूले धेरैजनालाई कन्भिन्स गर्नुहुन्छ, उहाँहरू पनि कन्भिन्स गरेका व्यक्तिहरू पनि आउनुहुन्छ।
हजुर
र अहिले जस्तै अहिले हामी गाइड गरिदिने, एउटा के अरे अन्नाइ गरिदिनेमा पनि हाम्रो मेम्बर्स, टिम मेम्बर्स सबैजना आउनुहुन्छ, मिलेसम्म भ्याएसम्म सबैजना आउनुभएको छ।
हजुर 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 हजुर
र उपस्थिति पनि सायद तपाईँहरूले देखिहाल्नुभयो, आज पनि हाम्रो बोर्ड मेम्बर्सका उपस्थिति पनि एकदमै उदाहरणीय रहेको छ।
हजुर हजुर। विभिन्न कार्यव्यस्तताको कारण पनि यस संस्थामा नरहेर पनि व्यक्तिगत हिसाबले रक्तदान गर्न चाहने जति पनि महानुभाव हुनुहुन्छ, आदरणीय दर्शक महानुभाव हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरूको संस्थाले एउटा सहजीकरणको भूमिका चाहिँ खेल्नेछ र व्यक्तिगत रूपमा पनि उहाँहरूले हजुरहरूलाई चाहिँ सम्पर्क गर्नुभयो भने तपाईँहरू जहिले पनि सहजीकरणलाई तयार हुनुहुन्छ भन्ने बुझौँ।
एकदमै एकदमै हामीले चाहिँ जो व्यक्ति जापानमा हुनुहुन्छ र रक्तदान गर्न चाहनुहुन्छ र कहाँ गर्ने कसरी गर्ने भन्ने कुराहरू जान्न चाहनुहुन्छ भने हामीलाई एकदम नडराइकन, केही मनमा नराखिकन एकदम जहिले सम्झिँदा हुन्छ, हामी जहिले तयार हुन्छौँ कसरी गर्ने कहाँ गर्ने सबै कुराको इन्फर्मेसन दिन र सकेसम्म हामी गाइड गरिदिन, यहाँसम्म ब्लड डोनेसन सेन्टरसम्म ल्याइदिने र यहाँ डोनेसन गराउनेसम्म हाम्रो प्रयास रहनेछ।
हजुर हजुर।
हामी गर्नेछौँ, हामी गर्छौँ पनि।
समयको बावजुद पनि म अन्तमा एउटा क्वेसन राख्न चाहेँ।
हजुर
तपाईँको यो सङ्गठन अहिले ओकिनावामा तपाईँहरूले संस्थापकको हिसाबबाट हुनुहुन्छ र अब तपाईँहरूको कार्ययोजना चाहिँ ओकिनावा मात्रै नभएर होल जापान तपाईँहरूको कतिपय प्रिफेक्चरमा त तपाईँको कोअर्डिनेटरहरू भएको पनि पाइयो र अन्त्यमा तपाईँहरूले संस्थालाई कसरी लगेर जाने योजनामा हुनुहुन्छ?
हजुर हजुर, एकदमै एकदमै हाम्रो यो राम्रो प्रश्न गर्नुभयो। अब सबै नेपालीहरू जहाँ यहाँ जापानमा हुने नेपालीहरूमाझ हामी पुग्नेछौँ, रक्तदाता, नेपाली रक्तदाताहरूमाझ। अनि अहिले चाहिँ हाम्रो 6वटा प्रिफेक्चरमा चाहिँ फिक्स भइसकेको अवस्था छ, कोअर्डिनेटर फिक्स भइसकेको अवस्था छ।
हजुर हजुर।
कोअर्डिनेटरको अन्डरमा चाहिँ 5जनादेखि लिएर 10जना मेम्बर कमिटी बनाएर त्यसपछि त्यहाँ त्यो केनको त्यो प्रिफेक्चरको सबै ब्लड के अरे डोनर्सहरूलाई, इच्छुक रक्तदाताहरूलाई चाहिँ जोड्ने प्रयास गर्नुहुन्छ उहाँहरूले चाहिँ।
सम्मको कमिटी। हजुर हजुर
अहिले हाम्रो चाहिँ मेन टार्गेट रहेको छ ओकिना जापानको 47वटा प्रिफेक्चर, सबै प्रिफेक्चरमा एउटा संयोजक र संयोजकको अन्डरमा कम्तीमा पनि 5जना मेम्बर इच्छुक रक्तदाता या जापानमा पहिले रक्तदान गरिसक्नु भएको रक्तदाताहरू मेम्बरहरू बन्न पाउनुहुन्छ।
हजुर हजुर
त्यसै गरी हाम्रो एक अब योजना चाहिँ धेरै छ। अब 3 मन्थ्सभित्र हामीले चाहिँ यो सबै कम्प्लिट गरिसक्नुपर्छ पर्ने हुन्छ।
हजुर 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 हजुर।
हाम्रो के अरे यो बोर्ड मेम्बर्सको निर्णय हो। त्यो भएको हुनाले चाहिँ हाम्रो अहिले अब्जेक्टिभ भनौँ, अर्को हाम्रो जापानमा एकै दिन एकैचोटि रक्तदान गर्ने सबै नेपालीहरू मिलेर हरेक प्रिफेक्चरमा एकै दिन रक्तदान गर्ने हाम्रो एउटा योजना पनि रहेको छ। हाम्रो 3 महिनाभित्रै पर्छ त्यो योजना पनि। त्यही अनुसारले हामी लागेका छौँ र हाम्रो विस्तार पनि त्यही अनुसारले भइरहेछ। हामी फेसबुक सामाजिक सञ्जाल माध्यमबाट हामी कोअर्डिनेटर्स रक्तदाताहरू खोज्दैछौँ।
समयको बावजुद पनि हामीलाई समय दिनुभएकोमा हामी धेरै आभारी छौँ र अन्तमा बुद्ध अनलाइन टेलिभिजन र हाम्रो बुद्ध अनलाइन टेलिभिजन हेर्ने आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु फेरि पनि तपाईँहरूलाई। मेरो पर्सनल साथ र सपोर्ट तपाईँहरूलाई जहिले पनि हुनेछ र विगत रूपमा मैले गरेको पनि छु जस्तो लाग्छ मलाई चाहिँ। जतिजना हामीलाई हेरिदिनु हुने सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। बुद्ध अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला र ब्लड डोनेसन क्याम्पेनमा, ब्लड ड्राइभमा र नेप्लिज ब्लड डोनर्स एसोसिएसन जापानमा आबद्ध भइदिन, जोडिदिन हुन एकदम सबै दर्शक महानुभावहरूसँग अनुरोध पनि गर्न चाहन्छु।